एक सातामा यो लाखौँको श्रमदानबाट बनेको छ संरचनाहरू। जस्तै यहाँ देखिरहनु भएको छ तपाईँले, यति धेरै ग्याबिन जाली लागेको छ यहाँ। यो चिल्ड्रेन पार्कदेखि यतातिर रिटर्निङ वाल लागेको छ, ग्याबिन जाली लागेको छ। अब मजबुत छ भन्दा फरक पर्दैन, तर पनि अझै पनि यो ठाडो खोल्साको उच्च जोखिम छ माथिल्लोपट्टि। यसरी हेर्नुहोस्, बिरुवा उत्पादन भएका छन्। यसरी यो बेल र तपाईँको चाहिँ अम्बकका बिरुवाहरू यति धेरै छ हेर्नुहोस् त, होइन? र आफै बिरुवा उत्पादन गरेर चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा रोप्नका लागि यसरी बिरुवाहरू तयार भएका छन्। यो सिमालीको रुखको हालत यत्रो ठुलो भङ पारेको छ, तर पनि यो बगेन क्या दर्शक महानुभाव। किन भन्दाखेरि चाहिँ यो सिमालीको ठ्याक्कै रुखमुनि ठुलो ढुङ्गा रहेछ। सोलु दुधकुण्ड पोखरी, ल यो पनि बनेर यसरी चाहिँ चिटिक्कसँग चाहिँ ऱ्यालिङ लागेको छ है दर्शक महानुभाव। अब हेर्नुहोस् है ल, अब यसलाई चाहिँ पानी टेस्ट गर्नका लागि होला सायद यो रिकभर गरिएको छ। खासमा चाहिँ यो पानी चुहिएर हुनसक्छ।
यो अस्तिदेखि मैले यो चिटिक्क बनाउनु खोजेको। अब सबै कहाँ कहाँबाट पर्यटकहरू आउनुहुन्छ है, यही आरा धरान मात्रै सो होइन नि त होइन। अनि अस्तिदेखि गर्नु खोजेको हाम्रो यो ग्रेभल लाउनाले गर्दाखेरि यहाँबाट जान्छु, मेरो मनले भुतभुत पोल्छ है, मान्छेहरू आउँछ के भन्छ होला है, झारपातहरू छ सबै भनेर चाहिँ अनि कुलतुल भइरहेको थियो। जसुकै साझा चाहिँ अनि जसले जे भने भनेर पसेको भए आमामामा बिहानदेखि आजदेखि फेरि घाम त्यस्तै गरम त्यस्तै, बिहानदेखि हरेक हरेक गरेर फेरि यो सिमेन्टको गमला छ कि, यो गमलालाई यता लान्छु उता लान्छु, ऊ तल पुऱ्याएको छु त्यो यस्तो खालको प्लान।
यो सोलु दुधकुण्ड पोखरी निर्माण अब यो चेन्ज भयो भनेर भनेको थिएँ। यो पहिला साल्पा पोखरी, सोलु दुधकुण्ड पोखरी हो यो। गोर्खा चौतारीको काम यो जेसिबी लगाएर अथवा डोजर लगाएर चट्ट बनिसकेको छ भने यतातिर चाहिँ स्टोर घर बनिसकेको अवस्था छ। र यसरी चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा विभिन्न संरचनाहरू बनिरहेका छन्, ऐतिहासिक संरचनाहरू बनिरहेका छन्। यो झार यस्तो बनिसकेको छ नि त ल। र यो निर्माण रोकिनुको मुख्य कारण अहिले झाँक्री दहतिर केन्द्रित दिदीबहिनीहरू अरूतिरकै श्रमदानमा सक्रिय। ग्रिन बुद्धमा यहाँ यो वाल ग्रास यसरी रोपिएको छ। ल हेर्नुहोस् त, अत्यन्त शान्त ठाउँ, श्रमदान चौतारा निर्माण चरणको अन्तिम अन्तिममा आइपुगेको छ। बाँसको खबेटा सहितको जुन एउटा त्यहाँनिर दृश्य देखिरहनु भएको छ, अत्यन्त सुन्दर बन्दैछ। नियमित यहाँनिर संरचनाहरू ढुङ्गे चौतारा, ढुङ्गे उहरू बनिरहेको अवस्था छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आएको छु यही श्रम संस्कृति पार्क क्षेत्रकै पछिल्लो अवस्थाहरू के के छन् अब योहरू देखाउँदै लान्छु। यो भ्लग जस्तै यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, केरा घारी यति साह्रो यो श्रमदाताहरूले रोपेका हुन्, श्रमदानबाट रोपिएको केरा हो। यस्तो छ अवस्था हेर्नुहोस् त ल। गर्दा के हुँदैन, हिजो यो बनमारा घारी आज यति सुन्दर संरचना बनेको ठाउँ छ है। र अर्को कुरा भनेको चाहिँ यो माथि देखिरहनु भएको छ ग्रिन नेटले बेरा लगाइएको यो ठाउँ भनेको चाहिँ तपाईँको चाहिँ मुना नर्सरी। र यतातिर देखिरहनु भएको छ यो चाहिँ निशानेबाट बग्दै आएको एउटा ठाडो खोल्सी। र यो खोल्सा अत्यन्तै घातक खोल्सा रहेछ यो, जसले जे भन्नुहोस् अत्यन्त डेन्जर गरी बाढी आयो अस्ति। र यहाँले देख्नु भएको छ मेरो पुरानो भिडियोहरूमा यो बाढी पनि यस्तो बाढी छिनमै यो सर्दु खोलालाई नै चाहिँ थुन्ने गरी बाढी आएपछि यो खोलाको बाढी यो क्षेत्रतिर आयो र मुना नर्सरीलाई जोखिम बनायो भनेदेखि यतातिर चाहिँ रक गार्डनको चिल्ड्रेन पार्कमा क्षति पुर्यायो। यहाँले देखिरहनु भएको छ। र यो हेर्दा हेर्दै तपाईँको चाहिँ एक सातामा यो लाखौँको श्रमदानबाट बनेको छ संरचनाहरू, जस्तै यहाँ देखिरहनु भएको छ तपाईँले, यति धेरै ग्याबिन जाली लागेको छ यहाँ। यो चिल्ड्रेन पार्कदेखि यतातिर रिटर्निङ वाल लागेको छ, ग्याबिन जाली लागेको छ। अब मजबुत छ भन्दा फरक पर्दैन, तर पनि अझै पनि यो ठाडो खोल्साको उच्च जोखिम छ माथिल्लोपट्टि, किनभने यो माथि निशानेमा अझै 5वटा घरहरू उच्च जोखिममा छन्, पहिरोको जोखिममा। यसले गर्दाखेरि पनि यो ठाउँ अझै यसै भन्न सक्ने अवस्था त छैन है, मलाई त्यस्तो लाग्छ। र म यहाँलाई यता लान्छु मुना नर्सरीतर्फ। मुना नर्सरीमा बिरुवाहरूको अवस्था के छ, आज श्रमदान चौतारीतर्फ पनि साँझ पख यसो झलक झुलुक यहाँलाई देखाउँछौँ नै, किनभने यहाँहरूलाई म यहाँको दृश्य नदेखाइरहनु, यहाँको बारेमा जानकारी नदिँदाखेरि चाहिँ साँच्चै मलाई लाग्छ केही केही नपुग्या जस्तो हुने गरी। र यतातिर हेराउँछु म, यहाँलाई देखाउँछु। यो पनि श्रमदानबाट लागेको ग्याबिन जाली दर्शक महानुभाव। र यो पारीबाट खोला यहाँ ठोकिएको थियो र यो झन्डै माथिल्लोपट्टि पुरेर नागिन खोजेको थियो। र आज हेर्नुहोस् त यति सुन्दर संरचना बनेको छ यहाँनिर। यो नर्सरी हेर्नुहोस्, बिरुवा उत्पादन भएका छन् यसरी। यो बेल र तपाईँको चाहिँ अम्बकका बिरुवाहरू यति धेरै छ हेर्नुहोस् त, होइन। र आफै बिरुवा उत्पादन गरेर चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा रोप्नका लागि यसरी बिरुवाहरू तयार भएका छन्, कति रोपी पनि सकियो। र यतातिर चाहिँ यहाँ ग्याबिन जाली लगाउनु पर्ने अवस्था हेर्नुहोस् त, यो सिमालीको रुखको हालत यत्रो ठुलो भङ पारेको छ, तर पनि यो बगेन क्या दर्शक महानुभाव। किन भन्दाखेरि चाहिँ यो सिमालीको ठ्याक्कै रुखमुनि ठुलो ढुङ्गा रहेछ, त्यो ढुङ्गाले गर्दा बगेन। र अब म यहाँलाई यता लिएर जाँदैछु, यहाँ माथि आरा धरानसम्मै लान्छु आज। र यहाँको नर्सरीको अवस्था यस्तो छ। र यता अरू थुप्रै खालका नर्सरीका जामुनका बिरुवाहरू रहेछन् यहाँ। यहाँ नर्सरीबाट निकालेका बिरुवाहरू यहाँ छन्। ती बिरुवाहरू चाहिँ अब रोप्ने तयारी भइरहेको छ, तर अब झन्डै झन्डै सिजन अफ हुन लागेको छ। अब कुनै समय एकैपटक यो नर्सरी यो बिरुवाहरूलाई चाहिँ पक्कै पनि चाहिँ रोपिनेछ भन्दै म अगाडि लिएर जाँदैछु दर्शक महानुभाव। यहाँ यो म यहाँलाई आज पाइप नै पाइप लिएर जाँदैछु। फेरि धेरै दिनपछि यो पाइपमा यहाँलाई लिएर हिँडेको थिइनँ। 1.5 वर्ष अगाडि रोपेका यी बिरुवाहरू यसरी हुर्किरहेका छन् र यो केराघारी फैलिरहेको अवस्था छ। अमला हेर्नुहोस् त, यत्रो ठुलो भएको छ। पछिल्लो समय भदौ 13 गतेको ठुलो बाढी आएपछि यो ठाउँ अथवा धरानमा मेयर हर्क साम्पाङ हरेक दिन श्रमदान गरिरहनु भएको छ। बिहान जुरुक्क उठ्ने बित्तिकै विष्णु पादुका मन्दिर जाने बाटो, माछा मारा भन्ज्याङ जाने बाटोतिरको भित्ताको ढिस्कोहरूलाई चाहिँ उहाँले पन्छाउँदै हुनुहुन्छ। त्यो टिम नै गएर यो मेरो च्यानलमा यहाँले देखिरहनु भएको छ। र त्यस पछाडि कार्यालय समयमा कार्यालयमा काम गर्न भ्याएर पनि उहाँ फेरि 2 बजेपछि चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा उहाँले चाहिँ श्रमदान गरिरहनु भएको छ। र यो दृश्य म यहाँलाई देखाउँदै अगाडि बढिरहेको छु। यो श्रमदानबाट बनेका यी ग्याबिन जालीहरू हेर्नुहोस् त, अत्यन्त बलिया छन्। त्यतिखेर पानी घट्दै गइरहेको छ खोलामा। केही दिनदेखि निरन्तर पानी रोकिएको छ, परेको छैन। र कतिले आज मात्रै यो मेरो च्यानल हेरिरहनु भएको छ भने यो पाइप के को लागि रहेछ भन्ने पनि लाग्ला। यो पाइप चाहिँ चर्दो हाइड्रो पावरको पाइप हो दर्शक महानुभाव। आरा धरान क्षेत्र आइपुग्यो दर्शक महानुभाव। आरा धरान को पछिल्लो अवस्थाको बारेमा म यहाँलाई जानकारी दिनेछु भनेर पनि सुरुमै भनेकै हो मैले। र यहाँ एउटा स्ट्याचु बन्दैछ र यहाँ राखिँदैछ आरा धरानको यतातिर। यो के को स्ट्याचु हो भन्ने कुरा यहाँले भन्नुपर्दाखेरि यो आरा काटिरहनुभएका दुईजनालाई चाहिँ खाजा ल्याइदिने एकजना महिला हुनुहुन्छ अरे। त्यसको लागि यहाँ एकजना महिला पुङ्सेमा खाजा बोकेर आउनुभएको हुनुहुनेछ भन्ने कुरा छ। र यो पोखरी छ, यो पोखरीलाई चाहिँ मैले भने साल्पा पोखरी भनेर निकै सुरुमा कुराकानी गर्थ्यौँ हामी। र यो साल्पा पोखरीको नाम चेन्ज भएको छ, परिवर्तन भएको छ। अब चाहिँ दुधकुण्ड, सोलु दुधकुण्ड पोखरी। ल यो पनि बनेर यसरी चाहिँ चिटिक्कसँग चाहिँ ऱ्यालिङ लागेको छ है दर्शक महानुभाव। अब हेर्नुहोस् है ल। अब यसलाई चाहिँ पानी टेस्ट गर्नका लागि होला सायद यो रिकभर गरिएको छ। खासमा चाहिँ यो पानी चुहिएर हुनसक्छ, पानी चुहिएपछि यसलाई मर्मत गरिएको भनेर अस्ति रोजन राई, वरिष्ठ मूर्तिकार रोजन राईले पनि भनिसक्नु भएको छ। अब यता आरा धरानतर्फ लिएर जाँदैछु। हाम्रो गीता दिदी बसिरहनु भएको छ यतिखेर। धरान दिदी आज यहीँ सरसफाइ हो तपाईँको? ओहो। दिदी यो निकै चिटिक्क देखिन्छ आज।
यो अस्तिदेखि मैले यो चिटिक्क बनाउनु खोजेको। अब सबै कहाँ कहाँबाट पर्यटकहरू आउनुहुन्छ है, यही आरा धरान मात्रै सो होइन नि त होइन। अनि अस्तिदेखि गर्नु खोजेको हाम्रो यो ग्राभल लाउनाले गर्दाखेरि यहाँबाट जान्छु, मेरो मनले भुतभुत पोल्छ है, मान्छेहरू आउँछ के भन्छ होला है, झारपातहरू छ सबै भनेर चाहिँ अनि कुलतुल भइरहेको थियो। जसुकै साझा चाहिँ अनि जसले जे भने भनेर पसेको भए आमामामा बिहानदेखि आजदेखि फेरि घाम त्यस्तै गरम त्यस्तै, बिहानदेखि हरेक हरेक गरेर फेरि यो सिमेन्टको गमला छ कि, यो गमलालाई यता लान्छु उता लान्छु, ऊ तल पुऱ्याएको छु त्यो यस्तो खालको प्लान।
हजुर।
अनि यहाँ लहरे थियो नि त, अनि यो राखेपछि चाहिँ यसलाई सो दिएन होइन, यसले छल्यो।
ओहो। हजुर।
अनि फेरि यो प्लान छ है, अनि फेरि यो छ नि त नि होइन, अनि यो दुइटालाई पनि उखेल्न लाउँछु, म सकेको छुइनँ।
ओहो।
अनि तल राखेको छु यस्तो त्यो अब पस्ने ठाउँमा, त्यहाँ पनि मान्छे वा भन्दै त्यहाँ पनि फोटो खिच्छ होइन। जुन अब पस्ने गेटै अगाडि चाहिँ अलिकति मान्छेलाई होइन वा भन्ने होस् क्या। अनि अस्तिदेखिको मैले सक्छु लागिरहेको थियो, आज चाहिँ जसुकै भनेर कति सक्छु कि भनेर हले बढ गरेँ। घाममा पनि एकछिन बसेँ, आज जस्तो घाम गरम कहिले पनि होइन भाइ, आमामामामामा।
धरानमा है।
अनि एकछिन बस्छु फेरि गर्छु, पसिनाको पसिना पसिनाको पसिना यत्तिकै नै। अनि बल्ल बल्ल अनि यहाँ के यो जुन अब यो बिचमा ग्याङग्याङ र यो गमला थियो नि त, अनि यसलाई हटाएर अनि पुरै यो सिटिङ जस्तै क्या कटिङ बसेर पुरा मिलाएर कटिङ गरेर बल्ल आज चाहिँ जसुकै साथीहरूलाई जानु भनेर अनि जसुकै हजुर।
ओहो। ओहो। हजुर। भने गलै चाहिँ भएछ दाइ दिदी अब।
अनि अब अर्को ठुलो यस्तो कैँची छ, त्यसले यसरी फेरि मिलाउनु पर्छ।
हजुर।
अनि यहाँ चाहिँ क्लियर भयो भने मान्छेले फोटो खिचोस् न होइन, त्यही भएर अनि यतापट्टि यो प्लान्टलाई पनि अनि कटिङ हजुर यसलाई कटिङ गरेँ भाइ, यसलाई कटिङ गरेर अनि यो दुईवटा बोट पनि उखेल्नु पर्नेछ।
अब यसलाई नै कटिङ गर्नुपर्ने छ नि। हजुर।
अनि अब यसलाई एक भित्तालाई कटिङ गर्नुपर्छ
अब यसलाई घाँसै काट्नु पऱ्यो।
हजुर, यसलाई उखेल्नु हुँदैन भाइ, यसलाई भुताल्नु हुँदैन, यसलाई मजाले कटिङ गर्नुपर्छ क्या, सबचोटि कच्चेले मिलाएर काट्नुपर्छ। मेरो लाग्ने कच्चे छ, म यो चाहिँ म भोलि जसले जे भने पनि भोलि म क्लियर गर्छु। तर हेर्दाखेरि यहाँ यति छ त काम यति गाह्रो, बरु ढुङ्गा बोक्नु सजिलो।
दिदी आज पनि श्रमदान धरानमा भदौ 13 गतिको बाढी पछाडिको नियमित श्रमदान।
हजुर आज 14 दिन भयो, 14 दिन भयो।
14 दिन भइसक्यो है। हजुर।
अनि आज चाहिँ अब दसैँ आयो, धेरैजना आउनुहुन्छ है, आरा धरान छ भनेर होइन, धेरैजना चाहिँ आरा धरान छ भन्दै आउनुहुन्छ। अनि यसो हेर्दा आरा धरान मात्रै हेरेर हुँदैन, अब यस्तो बस्ने ठाउँमा सरसफाइ यसरी कटिङ गर्न वा भन्दै होइन प्लानतिर। अनि यो प्लानलाई पनि अब यसरी टकटक मिलाउनु पर्छ नि त, यिनीहरूलाई पनि गोलो मिलाउँदै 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 आज मेरो यहीँ दिन बित्यो। र पनि सकिनँ र साथीहरूलाई जानु, म यो सकेर यति सकेर चाहिँ आउँछु भनेर बाँकी रहेको भोलि यिनीहरू यो चटक्क कटिङ गर्नु पऱ्यो भनेर अनि बस्दैछु भाइ आज चाहिँ।
अब भोलि आउँदा अर्कै दृश्य देखिनेछ होइन दिदी?
हजुर हजुर। अनि त्यही त, अनि अब मान्छेलाई होइन यो कुरा भइरहेको छ, यो पारि रक गार्डनमा पनि मैले उहाँहरू भाइ बहिनीहरूको धेरै योगदान छ होइन। अब त्यहाँ अब टिकट काटेर पस्नुहुन्छ हाम्रो होइन, पर्यटक दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँबाट आउनुहुन्छ होइन, कुनै अब त देश विदेशबाट आउनु थाल्नुभयो नि त।
अनि अब पस्ने ठाउँमा पनि अलिकता झारहरू छ, उहाँहरूलाई चाहिँ अलिकता त्यहाँ चाहिँ अलिकता सफा गर्नु लगाए हुन्थ्यो। दुईजना हुनुहुन्छ होइन, अब त्यो टिकट काट्ने दाजुभाइहरूले पनि भन्नु पऱ्यो नि त उहाँहरूलाई, यसरी गर गर भनेर। कमसेकम अब तपाईँको यो पनि त एकैचोटि भएको होइन नि त होइन। अब यसलाई त्यो रोपेर मात्रै हुँदैन, यसलाई कटिङ गर्नु पऱ्यो क्या, कटिङ गरेर गोलो बनाउनु पऱ्यो। अब त्यसलाई गोलो सुहाउँछ कि होइन, छड्के सुहाउँछ कि कस्तो सुहाउँछ, त्यसलाई जे पाए। अब यहाँ मैले के के थियो जे पाए त्यो उम्रेको थियो, त्यसलाई मलाई उखेल्ने उखेल्ने सबै मलाई चट्टै मिलाएको छु, तर मिलाए पनि खाली देखेको छैन नि त होइन, कति राम्रो देखेछ। यो त्यो ढुङ्गाको भित्तामा हरेक विभिन्न किसिमको त्यहाँ मैले उखेलेर मजाले त्यहाँ कटिङ गरेँ, अब यिनीहरू मिलाएँ। अब यो कस्तो राम्रो छ, माथिदेखि राम्रो देखिन्छ, यो ग्रेभल यो के मात्रै होस् भनेर क्या। तपाईँको यहाँ गमला थियो तर झिङ्रिङ्गा परेको, अब यसको अहिले होइन नि त फुल्ने सिजन, पछि त राम्रो हुन्छ। अनि त्यहाँदेखि यसलाई हटाएर अनि यहाँदेखिको अझै यो थुम्का बाँकी छ भाइ। अनि यो जुन यो गोलो प्लानहरू छ नि, यो प्लानहरूलाई पनि कटिङ गरेर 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 अनि अझ योदेखि तल्लोपट्टि छ सफा गर्नुपर्ने। योदेखि त अब दसैँ आयो, अनि अब मेरो भाइले खासै केही भन्नु हुँदैन कामलाई होइन, जे पनि हाम्रै काम हो। अनि मैले आफ्नै खुसीले नै उता लागि परेको। अब आफूले हामीले पनि जान्नुपर्छ नि त, कहाँ कसरी गर्नुपर्ने, कुन ठाउँमा कसरी गर्नुपर्ने, कुन ठाउँमा कसरी खट्नुपर्ने, कुन ठाउँमा के गर्दा हुन्छ भनेर त्यो हामीले पनि जान्नुपर्छ क्या होइन। अब हाम्रो गार्जेनले पनि यो गर त्यो गर भनेर हुँदैन नि त, त्यो साथी पनि हुँदैन। अब उहाँले त हाम्रो त काम दिनुभएको छ, यो कामलाई त हामीले चाहिँ गर्नु पर्यो। हामीले चाहिँ कसरी गर्नुपर्ने, निरन्तर दिनुपर्ने हो कि त्यसलाई कटिङ गर्नुपर्ने हो कि त्यसलाई सफा गर्नुपर्ने हो कि त्यसलाई के गर्नुपर्ने, हामी दिदीबहिनीहरूले पनि मिलेर सम्झेर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सबै अनि अहिले कटिङहरू प्रायः मैले सकिसकेँ। अब यो भित्ता बाँकी छ, यो भित्तालाई पनि भोलि म चट्टै कटिङ गर्छु। त्यसपछि दसैँमा आउनेहरू उहाँ दिदीबहिनीहरू दाजुभाइ बाहिर देश विदेशबाट, अनि किनभने यो मलाई के हो, मलाई एकदम टेन्सन लाग्छ भने यहाँ फोहोर छ भने झार उम्रियो भने के टेन्सन, तपाईँको यो कति लाखौँ खर्च गर्नुभएको छ यो बस्ने सिटहरू, तपाईँको यो सिटहरू लाखौँ लाखौँ खर्च गरेर होइन, आफ्नो बाउ पितृको नाममा बाजेको नाममा गरेर लाखौँ खर्च गरेर यस्तो बस्ने ठाउँ बनाउनु भएको छ नि त नि। यो बस्ने ठाउँलाई चाहिँ बस्दाखेरि पनि यता एकदम झार छ्या भन्ने नहोस् भन्ने चाहिँ मेरो यो चाहनाले गर्दाखेरि चाहिँ आज म यतै छु। र भोलि पनि जसले जे भने भोलि म यो काम सक्छु, यहाँको काम म क्लियर गर्छु। क्लियर गरेपछि अनि त्यसपछि चाहिँ पर्सि भने यहाँदेखि सक्यो भने चाहिँ अनि फेरि श्रममा जान्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै मैले गीता दिदीसँग कुराकानी गरेँ। गीता दिदी आज आरा धरान क्षेत्रको लागि अत्यन्त यो ठाउँमा गोडमेलमा लागिरहनु भएको रहेछ, यहाँको सरसफाइमा लागिरहनु भएको रहेछ। र यो मैले यो तस्बिर देखाउँदा मैले यहाँलाई यो कुरा भनिरहेको छु र यो तस्बिर चाहिँ इन्टरलक यहाँको चाहिँ आरा धरानमा लगाउनका लागि उहाँले चाहिँ सहयोग गर्ने व्यक्ति हुनुहुन्छ माइकल ईश्वर परियार। उहाँको चाहिँ सेती दोभान आदिखोला गाउँपालिका 5 जुग्ले बजार स्याङ्जा, हाल चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ र स्विजरल्यान्ड बसेर पनि धरानलाई यति धेरै माया गर्ने हाम्रो माइकल ईश्वरजीप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। तर धरानमै बसेर धरानमै रहेर भने चाहिँ यसलाई यसरी गर्न सक्नु भएको छैन भने तपाईँहरूलाई मैले के भन्ने होइन। र मैले भन्दै गरेको यो सोलु दुधकुण्ड पोखरी निर्माण अब यो चेन्ज भयो भनेर भनेको थिएँ। यो पहिला साल्पा पोखरी, सोलु दुधकुण्ड पोखरी हो यो। र उहाँ चाहिँ नाम उहाँको चाहिँ के रहेछ भने नागवाङ शेर्पा, सोलु दुधकुण्ड 7 अनि मेन्दोक टेक भनेर भनेको छ। यसै गरी चाहिँ तेसाङ रिङ्सी शेर्पा हुनुहुँदो रहेछ, उहाँ पनि त्यहाँकै हुनुहुन्छ। यसरी उहाँहरू दुईजनाले चाहिँ यो पोखरीको लागि चाहिँ कति खर्च गर्नुभयो भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। यसरी धरान चाहिँ दाता र श्रमदाता र श्रम अभियानबाट हुने गरेको म यहाँलाई यसरी जानकारी गराउँदै सोलु दुधकुण्ड पोखरी म यहाँलाई र्यालिङ पनि लगाइसकिएको छ चट्टसँग, यो दृश्य देखाइरहेको छु। र यतिखेर यहाँ स्ट्याचु बन्दैछ र स्ट्याचुको कुरा मैले गरेँ नै तपाईँहरूलाई। दर्शक महानुभाव, अब भने चाहिँ म यहाँलाई फर्काउँदैछु आरा धरानबाट। आज अलिकति साँझ पख पनि भयो, फुलहरू पनि यति सुन्दर सुन्दर फुलहरू फुल्छन् कि यहाँनिर हेर्नुहोस् होला। ओहो, त्यसै गरी यता अर्को खालको कलरको फुल, आरा धरान क्षेत्रमा देखिएका यी फुलहरू।
अब भने म यहाँलाई यतातिर ठ्याक्कै आरा धरानको यो साइडबाट निस्किँदाखेरि यो संरचना अथवा यो ठाउँ देख्नुभयो। यो ठाउँ गोर्खा चौतारी। दर्शक महानुभाव, गोर्खा चौतारीको बारेमा त मैले धेरै पटक भनिसकेँ र गोर्खा चौतारीको काम यो जेसिबी लगाएर अथवा डोजर लगाएर चट्ट बनिसकेको छ भने यतातिर चाहिँ स्टोर घर बनिसकेको अवस्था छ। र यसरी चाहिँ श्रम संस्कृति पाहाड क्षेत्रमा विभिन्न संरचनाहरू बनिरहेका छन्, ऐतिहासिक संरचनाहरू बनिरहेका छन्। र भन्नैपर्छ यो गोर्खा चौतारी चाहिँ एउटा इतिहास बोक्ने, एउटा लाहुरेहरूको वीरताको कथा, वीरताको गाथा बोक्ने सुन्दर संरचना बन्दैछ। र पहिलोपटक यो चाहिँ कस्तो हो भने भारतीय सेना, ब्रिटिस सेना अनि सिङ्गापुर पुलिस फोर्सको संयुक्त लगानीमा करिब 1 करोड हाराहारीको लगानीमा यहाँ एउटा संरचना बन्दैछ, गोर्खा स्तम्भ बन्दैछ, गोर्खा चौतारी बन्दैछ। र आज निकै आकाश खुलेको छ दर्शक महानुभाव। र यो क्रममा अब म यहाँलाई साँझ पख जेसुकै परोस् यहाँलाई म मौनता क्षेत्र लिएर जाँदैछु। निकै लामो समयमा मौनता क्षेत्र यहाँलाई नलगेको र मौनता क्षेत्रको पछिल्लो अवस्था के छ भन्ने कुरा जानकारी दिन उधुमै मन पर्यो मलाई चाहिँ। र धरान यसरी बन्दैछ, बनिरहेको छ। र यहाँ बिरुवाहरू देख्दै हुनुहुन्छ नि, मान्छेभन्दा ठुला ठुला बिरुवाहरू भएको छन्। यो 1.5 वर्षमा यो गेग्रान यो यस्तो ठाउँमा रोपिएका बिरुवाहरू यसरी फैलिँदै गरेको अवस्था छ। नफैलियोस् पनि कसरी हेर्नुहोस् त। नियमितको यहाँनिर सरसफाइ गर्नेहरू, यो बिरुवालाई स्याहार्नेहरू पनि उत्तिकै मात्रा हुनुहुन्छ। र पहिला पहिला चाहिँ नगरपालिकाको जागिर खाएर तपाईँको के हुन्थ्यो भने कतिखेर अफिस टाइम हुन्छ त्यो बाहेक अरू एक मिनट पनि नबस्ने कर्मचारीहरू हुन्थ्यो भने यहाँ खट्नुहुने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू के दिउँसो के रात भनौँ दिनभरि खट्नुहुन्छ, राति नै त नभनौँ। झरी बादलको केही प्रवाह नगरिकन, हिलो मैलोको केही प्रवाह नगरिकन उहाँहरू खट्नुहुन्छ। अत्यन्त उदेक लाग्दो गरी खट्नु भएको छ र यसको परिणाम हो। अलिकति मासतिर लिएर जाँदैछु। यहाँ चाहिँ मौनता क्षेत्र, यो ठाउँमा चाहिँ मौन बस्नुपर्ने रे। अत्यन्त शान्त ठाउँ पनि छ। ल हेर्नुहोस्, यो झार यस्तो बनिसकेको छ नि त। ल, र यो निर्माण रोकिनुको मुख्य कारण अहिले झाँक्री दहतिर केन्द्रित दिदीबहिनीहरू अरूतिरकै श्रमदानमा सक्रिय। यो रोकिनुको मुख्य कारण भनेको चाहिँ केही समय अगाडि धरानमा दिदीबहिनीहरूलाई चाहिँ पक्राउ गर्नु र 19 दिनसम्म थुनामा राख्नुको कारणले पनि हो। र यो पोखराबाट आएको ढुङ्गाको टाइल, ढुङ्गे टाइल यहाँ देखिरहनु भएको छ। अब यो छापिँदैछ, यहाँ कहाँ छापिने हो, कसरी छापिने हो। र ग्रिन बुद्ध ल हेर्नुहोस्, अहिले खोलिएको छैन। र ग्रिन बुद्धमा यहाँ यो वाल ग्रास यसरी रोपिएको छ। ल हेर्नुहोस् अत्यन्त शान्त ठाउँ यो मौनता क्षेत्र, मौन बस्ने ठाउँमा आइपुगेको छु। दर्शक महानुभाव, यो मौनता क्षेत्र को एउटा छुट्टै विशेषता छ। यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई के छ भने अत्यन्त मौन बस्नुपर्ने, मोबाइलमा पनि बोल्न नपाइने, कसैले डिस्टर्ब पनि गर्न नपाइने, अत्यन्त शान्त बस्ने ठाउँ हो यो मौनता क्षेत्र। र यो मौनता क्षेत्रको काम चाहिँ निकै भयो रोकिएको कारण के भन्दाखेरि अघि पनि भने मैले, केही दिदीबहिनीहरू पक्राउ पर्नुभयो। धरानमा विभिन्न लफडाहरू भइरहन्छ, लफडाबाजी चलिरहन्छ, यसले गर्दा चाहिँ अलिकति रोकिएको छ। र अब झाँक्री दह सकिने बित्तिकै चाहिँ दिदीबहिनीहरूको टिम, दिदीबहिनीहरूको प्लाटुन यहाँ नै आउँदैछन् र काम सुरु हुने भनेर चाहिँ मलाई रामप्रसाद राई दाइले भनिसक्नु भएको छ। र अब योसँगै म यहाँलाई थोरै यहाँबाट फर्किँदैछु, गोर्खा चौतारातर्फ लिएर जान्छु।
गोर्खा चौतारा बनाएछ। श्रमदान चौतारातर्फ लिएर जाँदैछु। श्रमदान चौताराको पछिल्लो अवस्था यहाँलाई थोरै संक्षिप्त जानकारी दिने प्रयास गर्नेछु। आज म यहाँ बनेका संरचनाहरूको बारेमा यसरी जानकारी दिँदै हिँडिरहेको छु। ल हेर्नुहोस् त, यो बनमाराले ढाकेको हिजोको त्यो दिन त्यो ठाउँ र आज यसरी चाहिँ सिनिक्क आँगन जतिको सफा गर्दाखेरि वाह है, अत्यन्त सुन्दर। र यहाँ फुलेका यी फुलहरू हेर्नुहोस्, जताततै यसरी फुलहरू फुलेका छन् र सयपत्री त्यही हिसाबमा हुर्किँदैछ। चिरबिरे चराहरूको आवाज छँदैछ। र यतिखेर मासतिर निशानेमा मेयर हर्क साम्पाङको टिम श्रमदान गरिरहेको छ। र यहाँ पुतली झैँ लाग्ने फुल रहेछ, यसरी फुलिरहेको छ यहाँ। ल हेर्नुहोस् त, अब यहाँबाट म यहाँलाई श्रमदान चौताराको दृश्य देखाउने छु। यहाँबाट च्याउने प्रयास गरिरहेको छु मैले। श्रमदान चौतारा कस्तो देखिन्छ हेर्नुहोस् है। ल वा, ल यति सुन्दर श्रमदान चौतारा निर्माण चरणको अन्तिम अन्तिममा आइपुगेको छ। बाँसको खबेटा सहितको जुन एउटा त्यहाँनिर दृश्य देखिरहनु भएको छ, त्यो टहरा र ढुङ्गे गमला यसको पहिचान। दर्शक महानुभाव, यो श्रमदान चौतारा अत्यन्त सुन्दर बन्दैछ। नियमित यहाँनिर संरचनाहरू ढुङ्गे चौतारा, ढुङ्गे उहरू बनिरहेको अवस्था छ। यहाँलाई कस्तो लागिरहेछ हेर्नुहोस् त यो। यहाँनिर ढुङ्गे गमला तपाईँ दाताहरूले यहाँबाट सहयोग गर्नुभएको छ, तपाईँको नेम लिस्ट राख्ने गरी बन्दैछ। यति सुन्दर संरचनाहरू यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ सुन्दर सुन्दर संरचनाहरू यहाँ निरन्तर बनिरहेका छन्। र यो टिकट काउन्टर। दर्शक महानुभाव, आज यहाँलाई मैले जुन चाहिँ श्रम संस्कृति पार्क क्षेत्रको केही दृश्यहरू देखाएँ, कस्तो लाग्यो आजको विषय वस्तु र त्यो दृश्यहरू देख्नुभयो पक्कै पनि। र अहिले आएर म यो श्रमदान चौतारामा आइपुगेको छु र श्रमदान चौताराको यो पछाडि मेरो पछाडि एउटा बोर्ड देखिरहनु भएको छ र आरा धरान अनि मौनता क्षेत्र, गोर्खा चौतारी, श्रमदान चौतारा लगायतको बारेमा मैले जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राखेँ दर्शक महानुभाव, हामीले अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।